ल खेल सुरु भएको छ है साथी हो। ल सबैजनालाई धेरै धेरै स्वागत छ है। साउदीबाट हो सर भन्नुभएको छ राम खत्री, यहाँलाई धेरै धेरै स्वागत अनि धन्यवाद छ, thank you so much.
हाम्रो निष्पक्ष निर्णय मण्डलको अनुसार हाम्रो खेल सुरु भइसकेको छ।
यो खाता खोल्न सफल मनोज खड्काको टिम है। पोखरा भलिबल ट्रेनिङ सेन्टरले खाता खोलेको छ नम्बर 1-0। अत्यन्तै राम्रो फिसिङ गर्दै एपिएफले पनि खाता खोलेको छ नम्बर 1 बराबर। धनराज छेत्री यहाँलाई पनि धेरै धेरै स्वागत छ। इन्द्र राणा यहाँलाई पनि धेरै धेरै स्वागत छ, thank you so much. सबैजनालाई स्वागत छ नमस्ते न्युजमा। कति प्राइज हो भन्नुभएको छ। यो 4A side volleyball, यो खसीबाजी है, खसीबाजी हिजो अस्तिदेखि गेम भइरहेको थियो, खसीबाजीको गेम हो। र सेकेन्डलाई 6 किलोको भालेबाजी आज सकभर आज फाइनल हुन्छ है साथी।
आज सकभर होइन, आजै हुन्छ, कन्फर्म हुन्छ।
ल 8जना भलिबल प्रेमी साथीहरूले लाइक पनि गरिसक्नु भएको छ, thank you very much. विश्वास रमल यहाँलाई पनि धेरै धेरै स्वागत छ। दिपक यहाँलाई पनि धेरै धेरै धन्यवाद। उत्कृष्ट स्पाइक थियो सन्जु विक्रम शाहीको, तर बल आउट हुन पुगेको छ, जसको फाइदा पोखरा भलिबल ट्रेनिङ सेन्टरलाई नम्बर 3-2।
अहिले चलिरहेको खेलको नम्बरको नतिजा रहेको छ Pokhara training centre 3, ABC Malepatan 2।
Powerful spike गर्दै जर्सी नम्बर 7बाट, जसको फाइदा एपिएफलाई नम्बर 3 बराबर है। बराबरी रूपमा खेल अगाडि बढिरहेको छ, निकै रोचक खेल हुनेवाला छ, सबैजना जोडिनु होला नमस्ते न्युजमा। एम थापा कति हो प्राइज भन्नुभएको छ। खसीबाजी हो कि रे कति खसी हो थाहा छैन है साथीहरू, लगभग 20-25 किलोको खसी है। कुन कुन टिमको हो म्याच भन्नुभएको छ। एपिएफ र पोखरा भलिबल ट्रेनिङ सेन्टर है साथी हो। ठाउँको नाम यो पोखरा है, पर्स्याङ है, पर्स्याङ, पोखराको पर्स्याङ भन्ने ठाउँ है, मालेपाटन पोखरा है। सर्भिसमा यति बेला सन्जु विक्रम शाही जर्सी नम्बर 9 एपिएफको तर्फबाट, नम्बर 5-3 है। ल एपिएफ अगाडि बढेको छ। कति टिम छ भन्नुभएको छ, 15-16 टिम छ है साथी हो।
ABC Malepatan 6, Pokhara training centre 3, 6-3।
कति team, 16-17 team भएको छ है साथी हो। हिजो अस्तिबाट खेल भइरहेको थियो, आज चाहिँ फाइनल हो। हिजो अस्ति म आउन पाइनँ है साथी। गलकोट छ भन्नुभएको छ, गलकोट छैन है साथी हो। सर्भिसमा jersey number 4 Pokhara volleyball training centre है। हिमाल सुनारीहरू आएको छैनन् है, अब हिमाल सुनारीहरूको तिजमा हुन्छ गेम है साथी हो। अहिले 3A 4A side भइरहेको छ। अब एक महिनापछि त 6-6 जनाको म्याच हुन्छ, ठुल्ठुलो गेम हुन्छ है साथी हो। सब जहाँ भलिबल त्यहाँ नमस्ते न्युज है साथी हो, ढुक्क हुनुहोला। उत्कृष्ट स्पाइक हान्दै सन्जु विक्रम शाही, उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ, नम्बर 7 छ है। सन्जु विक्रम शाही यो पर्वतमा भएको 3A साइडमा प्रथम हुनुभएको थियो है, योभन्दा पहिला 15 दिन अगाडिको खेलमा है। ओहो पावरफुल स्पाइक थियो, तर ब्लक पनि उस्तै चेक झ्राप भयो है, क्र्याप च्याप भयो। यो पोखरामा भएको खेल है साथी हो, पोखरा पर्स्याङ है, पर्स्याङ, पर्स्याङ पनि भन्छ, मालेपाटन नि भन्छ है।
भन्दैन तल होला, यहीँको यहीँ पनि ठाउँ फरक फरक छ। ओहो ल पावरफुल स्पाइक थियो है। ल यसै गरी नम्बर थपेको छ एपिएफले, नम्बर 9-6 है। हान्यो हान्यो हान्यो। ओहो यति बेला भने नम्बर थपेको छ पोखरा ट्रेनिङ सेन्टर 7-9, 2 अङ्कको फरक छ है जम्मा। राम्रो सर्भिस। ओहो ल पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ एपिएफले, नम्बर 10-7 है। मिलन राणाको सर्भिस थियो, टुबी दाई, मिलन राणा भनेको टुबी दाई है, स्याङ्जाको एपिएफबाट खेल्नुभएको छ। नम्बर 8-10 है, जम्मा 2 अङ्कको फरक छ।
अहिले चलिरहेको Pokhara volleyball training centre versus ABC Malepatan बीच प्रतिस्पर्धा भइरहेको खेलको नम्बरको नतिजा रहेको छ ABC Malepatan 10, Pokhara volleyball training centre 8, 9-10।
9-10 है, बराबरीमा अगाडि बढिरहेको छ खेल, निकै रोचक हेर्न लायकको छ है साथीहरू। सबैजनाले भिडियो सेयर गर्नुहोला, आफ्नो साथीभाइहरूलाई पनि यो खेल पुऱ्याइदिनु होला। र नमस्ते न्युजलाई वाच गरिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। र लाइक गर्नुहुने 19 जनालाई पनि धेरै धेरै धन्यवाद, thank you so much. Number यति बेला 11-9 है, एपिएफ 11 छ भने पोखरा भलिबल ट्रेनिङ सेन्टर 9 है। सन्जु विक्रम शाहीको सर्भिस थियो, हान्यो, पावरफुल स्पाइक थियो यति बेला। 10-11 है, मनोज खड्काको उत्कृष्ट स्पाइक हामी देख्न सक्छौँ। नम्बर 10-11 सर्भिस पोखरा भलिबलको तर्फबाट, हान्यो हान्यो हान्यो, उत्कृष्ट स्पाइक गर्दै नम्बर थपेको छ एपिएफले 12-10, 12-10 है साथी हो। ल कहाँदेखि हेर्नुभएको छ आफ्नो अमूल्य कमेन्ट लेख्न नभुल्नु होला। भोज पनि रहेछ त, भोज पनि हुनुहुन्छ है, भोजराज पनि हुनुहुन्छ। ल पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर 11-12। ल है 22 जनाले त लाइक पनि गरिसक्नु भएको छ, हल्का सेयर गरिदिनु होला साथीभाइ हो मिल्छ भने। सन्जु विक्रम शाहीको पावरफुल स्पाइक जसको फाइदा भएको छ एपिएफलाई, नम्बर 13-11। अब नम्बर थप्ने पालो पोखरा भलिबल ट्रेनिङ सेन्टर है। फर्स्ट प्राइज कति हो भन्नुभएको छ, फर्स्ट प्राइज 40 किलोको खसी है, ड्याममै भोज खाने। ओहो ल पावरफुल स्पाइक थियो तर नेट टच हुन पुगेको छ, जसको फाइदा पोखरा भलिबल ट्रेनिङ सेन्टरलाई है।
अहिलेको नम्बरको नतिजालाई हामी फर्केर हेर्दाखेरि एबिसी 13, पोखरा ट्रेनिङ सेन्टर 12। यसपछि प्रतिस्पर्धा गर्ने खेलाडी साथीहरू तपाईँहरू पनि तयारीका साथ आफ्नो खेलाडी साथीहरूलाई तयारीका साथ राखिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
ओहो ल सन्जु विक्रम शाहीले मान्छे हान्यो अहिले, पावरफुल स्पाइक गर्दै 14-12। ल ज्यान बचाऊ भाइ हो, टाउको बचाऊ।
यसपछि प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ राइजिङ स्टार भर्सेस माले सरी हलन्चोक। उक्त दुवै टिमका खेलाडी साथीहरू पनि आफ्नो खेलाडीहरूलाई तयारीका साथ
पावरफुल स्पाइक जर्सी नम्बर 4बाट, जसको फाइदा पोखरा भलिबल ट्रेनिङ सेन्टर।
यसै ग्राउन्डको घेराघेरामा राखिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले नम्बर मालेपाटन 14, volleyball Pokhara volleyball training centre 13।
नम्बर 15-13 ल है, 2 अङ्क 1 अङ्कको बराबरीमा खेल अगाडि बढिरहेको छ है।
15-13। सर्भिस आउट हुन पुग्यो, फाइदा पोखरा भलिबल ट्रेनिङ सेन्टरलाई। नम्बर 14-15।
पावरफुल स्पाइक, फेरि पनि स्पाइक, फेरि पनि नम्बर थपेको छ एपिएफले।
स्पाइक। नम्बर 16-14।
नम्बर 16-14 है, 2 अङ्कले लिड गरिरहेको छ अहिले अझै पनि पोखरा ट्रेनिङ सेन्टरलाई एपिएफले। नम्बर 16-15 पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ पोखरा ट्रेनिङ सेन्टर।
नम्बर 15-16।
15-16 है, 1 अङ्कको मात्रै फरक छ है बल्ल।
च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, भिडियो सेयर गरिराख्नु ल। गेम एकदम उत्कृष्ट है, भिडियो एचडीमा पनि हुनेछ है साथीहरू। सर्भिस मिल्नु, सर्भिस
फाइनल कहिले हुनुहुन्छ भन्नुभएको छ कमल सिन्जाली, यहाँलाई पनि धेरै धेरै स्वागत छ। फाइनल आजै हुन्छ है साथी, यो फाइनल होइन है, यसपछि सेमी फाइनल अनि फाइनल बाँकी छ है अझै। ल यहाँ विवाद भइरहेको छ है साथीहरू।
सर्भिस गर्ने पालोमा चाहिँ अलिकति विवाद आएको छ है। यो के हो, रोटेसन के हो? नम्बर 17-15।
ल है 17-15 है यो पहिलो सेट है। सन्जु विक्रम शाही उत्कृष्ट प्लेसिङ गर्दै नम्बर थपेको छ एपिएफले।
सन्जुको नम्बर 18-15।
नम्बर 18-15
ABC Malepatan 18, volleyball training centre 15, 15-18।
Malepatan 18 छ भने ट्रेनिङ सेन्टर 15।
नम्बर 16-18।
16-18 है। पोखरा भलिबल ट्रेनिङ सेन्टर 16 छ भने एबिसी मालेपाटन 18 है।
भुपेन गुरु पनि आएको छ है।
खै
लक लाग्यो लक।
ल है भेट्यो भेट्यो 17-18।
भुपेन पनि आएको छ है, भुपेन गुरु पनि आएको छ है साथीहरू।
खै खै ए ओहो ल 18 बराबर। तात्यो तात्यो ल है ल है तात्यो तात्यो
अहिलेको नम्बरको नतिजालाई फर्केर हेर्नु पर्दा नम्बरको नतिजा 18 बराबर।
18 बराबर, एकदम उत्कृष्ट छ है साथीहरू गेम।
यसपछि प्रतिस्पर्धा गर्ने खेलाडी साथीहरू तपाईँहरूले तयारीका साथ बसिदिनु होला।
ल है ढुकढुक बढिरहेको छ है 18 बराबर। हान्यो, पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ एबिसी मालेपाटन
Malepatan 19,
19-18।
19-18।
Volleyball training centre 18, 19-18।
एकदम बबाल भएको छ है साथीहरू गेम। भिडियो सेयर गरिराख्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला।
19-18। अब कसले हान्छ है? हान्यो हान्यो, ओ ड्याम्मै हानिदियो है ल। ओ ल उत्कृष्ट। अहिले नम्बर थपेको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर 19 बराबर।
मनोज खड्काको सर्भिस थियो। सन्जु विक्रम साई ठोक्यो ठोक्यो। ल नम्बर 20-19। ल निकै हानाहान भइरहेको छ। सर्भिसमा सन्जु विक्रम साई, जर्सी नम्बर 9, राम्रो सर्भिस हान्यो मनोज खड्का, बल आउट। यसको फाइदा एबिसी मालेपाटनलाई नम्बर 21-19। सन्जु विक्रम साईको सर्भिस थियो। ल राम्रो सर्भिस, अब हान्यो है। ल चान्स बल यति बेला एबिसीलाई। ल है बलै फुट्ला है साथी हो, आयोजकलाई घाटो पर्ला फेरि।
22-19।
फेरि पनि सर्भिसमा सन्जु विक्रम साई 22-19, लगातार नम्बर थपेको छ एबिसी मालेपाटन। हान्यो हान्यो, जस्ताको जस्तै है।
विशेष पोखरा भलिबल ट्रेनिङ सेन्टर तर्फबाट नम्बर 20-22।
20-22। ल ट्रेनिङ सेन्टर पनि तातेको छ है। 20-22।
साथीहरू, मेरो यो कमेन्ट के हाइट हुन के
ओहो ल सन्जु विक्रम साईको उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थपेको छ एबिसी मालेपाटन 23-20।
अहिलेको नम्बरको नतिजा Malepatan 23, ABC sorry volleyball training centre 20। मिठो फाइदा भलिबल ट्रेनिङ सेन्टरलाई 21-23।
उत्कृष्ट स्पाइक थियो यति बेला जर्सी नम्बर 6 को तर्फबाट नम्बर 21-23। पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ
मिठो स्पाइकसँगै
एबिसीको तर्फबाट
हाम्रो
24-21।
भयो भने पोखरा भलिबल ट्रेनिङ सेन्टर 21।
एबिसी मालेपाटनले अन्तिम अङ्क 24 बनाउन सफल हुनुभएको छ भने भलिबल ट्रेनिङ सेन्टर 21, 24-21।
सन्जु विक्रम साई पावरफुल स्पाइक हान्दै
विशेष स्पाइकसँगै एक सेट गर्न सफल
मिठो स्पाइकसँगै एक सेट
पोखरा सरी एबिसी भलिबल
आफ्नो हातमा लिन सफल हुनुभएको छ एबिसी मालेपाटन।
एबिसी मालेपाटनले पहिलो सेट हात पारेको छ 21को विरुद्ध 25ले। अब हेरौँ दोस्रो सेटमा के हुन्छ है साथीहरू।
यो दोस्रो सेट कसको पक्षमा जाने हो?
कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले आफ्नो अमूल्य कमेन्ट छोड्न नभुल्नु होला र 31जनाले लाइक गरिसक्नु भएको छ, सबैजनाले लाइक गरेर सपोर्ट गर्नुहोला।
त्यसपछि प्रतिस्पर्धी गर्ने टिमहरू तपाईँहरू तयारीका साथ बसिदिनु होला।
ल यो दोस्रो सेट नम्बर 3-5, पहिलो सेट एबिसी मालेपाटनले हात पारिसकेको छ है सन्जुको टिमले। नेट टच 4-5।
नेट टच हुन पुग्यो।
ल निकै कम्पिटिसनमा गइरहेको छ खेल, मौसमले पनि साथ दिइरहेको छ अहिलेसम्म है। पावरफुल स्पाइक हान्दै नम्बर थपेको छ एबिसी मालेपाटन। एबिसी मालेपाटन 6, पोखरा भलिबल ट्रेनिङ सेन्टर 4। ओ ल नम्बर 7-4।
समय फेरि पनि एबिसीले 7 पुऱ्यायो भने पोखरा भलिबल ट्रेनिङ सेन्टर 4।
अत्यन्तै राम्रो फिसिङ गर्दै नम्बर थपेको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर 5-7। हान्यो बाबा बाबा, ल खुट्टैमा हानिदियो है। उत्कृष्ट स्पाइक नम्बर 8-5।
के अर्कोमा? पर्वतमा कि अर्कोमा? अर्कोमा राम्रो आएन रे, राम्रो आएछ भने त लाइभ होइन। कुनमा, कुन टिभीमा?
नमस्ते हो, नमस्ते मेरो
नमस्तेमा राम्रो आएछ कि आएछ?
नमस्ते न्युज हो क्या मेरो।
पर्वत होइन, पर्वतकोमा राम्रो आएछ कि आएन? पर्वत भलिबलमा अँ।
ओहो ल उत्कृष्ट स्पाइक, नम्बर 9-6,
पर्वतको भलिबलमा अनि नम्बर सिरिजमा आएको छ कि नै राम्रो? ल ल ल। हेलो हजुर हजुर दाइ।
अत्यन्तै राम्रो सर्भिस। मनोज खड्काको उत्कृष्ट स्पाइक थियो। सन्जु विक्रम शाही, ल चान्स बल यति बेला Pokhara volleyball training centre, बल कट्न सकेन।
ए ल।
नम्बर 10-6।
पोखरा पर्स्याङ भलिबल ट्रेनिङ सेन्टरको यो पहिलो वार्षिक उत्सव समारोहमा पाल्नुहुने समस्त खेलप्रेमी तथा दर्शक महानुभावहरू, आज हामी फाइनल डेमा छौँ र उक्त फाइनल डेमा आजको दोस्रो सेट हामीले Pokhara volleyball training centre versus ABC Malepatan बीच प्रतिस्पर्धा गराइरहेका छौँ। र उक्त खेलमा एक सेट आफ्नो हातमा पारिसकेको छ मालेपाटन र दोस्रो सेट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
सन्जु दाई त खैरेनी टारमा पनि, हजुर हजुर अहिले यतै आउनुभएको छ है सन्जु विक्रम शाही।
नम्बर रहेको छ अहिले Malepatan 11, volleyball training centre 6।
Shyam Neupane nice भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि thank you so much, धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
त्यसपछि प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ rising star versus sorry shining star versus Halamchok बीच प्रतिस्पर्धा गराउने हुँदा उक्त टिमका खेलाडी साथीहरू पनि तम तयारीका साथ यसै ग्राउन्डको मेरा घेरामा बसिदिनु हुन अनुरोध
अत्यन्तै राम्रो placing गर्दै number थपेको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर।
प्राइस
गर्न चाहन्छौँ।
50,000 खसी छ है साथी, 50,000 खसी छ है। 40 किलो छ है खसी चाहिँ, 40 किलो 40 किलो छ, तर 50,000 लोकल खसी है, लोकल।
ल कुनले चिरिप्प खान्छ 40 किलोको खसी, 50,000को 40 किलो ठिकै हो भनेर।
भरे फोटो पनि हालिदिन्छु है मैले। टिआर ए के अरे दुर्गा सोनार ए कुँवर भाइ ए हुन्छ है। अब तिजमा छ, जताततै छ है तिजमा चाहिँ
वाह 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 ल पावरफुल है Sanju Bikram Shahi. Chance ball Pokhara volleyball training centre, मार्यो मार्यो,
खोइ बेस्ट प्लेयरलाई भने के चाहिँ यस खसीलाई
हान्यो हान्यो, निकै रोचक खेल भइरहेको छ। बल झरेकै छैन है, ल अब झऱ्यो, ऊ टाउको बचाऊ भाइ हो। 13-7 हिजो घरतिरै। ओहो ल पावरफुल स्पाइक सिधै हानिदियो त।
पोखरा भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट नम्बर 8-13।
हिजो भिडियो हेरेर
भलिबल ट्रेनिङ सेन्टर 8, मालेपाटन 13, 8-13। पुनः नम्बर भलिबल ट्रेनिङ सेन्टरलाई 9-13।
दाइ तपाईँसँग सी टाइप छ र? तपाईँको कुन हो र? सी टाइप होइन, स्यामसङको हो। मैले त पावर ब्याङ्क ल्याएर हिँडेको।
ए यो भनेको
तपाईँको फुल भयो अहिले एकछिन दिनु होला। मेरो त एकछिन गरे हुन्छ, मैले पावर ब्याङ्क हाल्नै भुलेछु क्या दाइ।
ए फाइनल आजै हुन्छ है। जीवन गिरी
एकछिन जोडेर हुन्छ है।
उत्कृष्ट स्ट्राइक नम्बर फेरि पनि एबिसी क्लबलाई नम्बर 15-9।
ओहो
16 टिम 17 टिम भयो होला हौ।
कता गएछ ए त्यही हो,
यो क्वार्टर फाइनल गेमहरू हो है,
त्यही त भएको है।
क्वार्टर फाइनल कि सेमी फाइनल गेम हो है।
क्वार्टर, लास्ट क्वार्टर होला है।
लास्ट क्वार्टर फाइनल खेल है साथी हो, यो पछि सेमी फाइनल अनि फाइनल हुन्छ है। यति बेला सर्भिसमा मिलन राणा टुपी दाई है, जर्सी नम्बर 2 एबिसी मालेपाटनको तर्फबाट।
अझै
हान्यो भाइ, ल ड्याममै हानिदियो ल।
सेमी फाइनल बाँकी छ है।
उत्कृष्ट स्पाइक
होइन होला यो क्वार्ट यो अब सेमी फाइनल।
11-16। बाबा बाबा सन्जु विक्रम साई पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ एबिसी मालेपाटन 17-11। हान्यो भाइ जस्ताको तस्तै है, पावरफुल स्पाइक पालोको पैँचोतिर है ल। 12-17। हान्यो बाबा ल, धुलो उडायो है।
जर्सी नम्बर 4 तर्फबाट नम्बर 18-12।
18-12।
कपाल छ है साथी हो गेम। सेमी फाइनलहरू झन् दह्रो हुन्छ है। पनि त्यस्तै छ।
अब खरो हान्यो है कसले है ल। ओ बल आउट।
भुपेन गुरुङ पनि आएको छ है, च्याङ्जाको अहिले नयाँ तौलिएको
नम्बर 13-18। ल भेट्यो है भेट्यो।
भुपेन गुरुङ है, वालिङको त्यो पनि आएको छ। कहाँबाट
हिमालहरू छ कि नै भन्नुभएको छ, हिमालहरू छैन है। हिमाल सुनारीको स्पाइक कलेक्सन नमस्ते न्युजमा मात्रै छ है साथी, एकदम है 1 लाख भ्यू गइसक्नु लागेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उसको जताततैको गेम कलेक्सनमा छ है साथी, सबैजनाले हेर्नु होला नमस्ते न्युज।
जय बनिया जय बनिया
19-13 छ नम्बर यति बेला। एमके बाजे कता हुनुहुन्छ भन्नुभएको छ, एमके बाजे गाउँतिर जानुभएको छ है, कता जानुभयो थाहा छैन है। एमके बाजेले रौसी खाएर बसेछन् रे है, यहाँ एउटा साथीले भनेको।
ससुरले गर्छ भने लगाइदिनु नि, ससुरले गर्छ भने लगाइदिनु।
त्यो त टिकटकमा होला नि।
नम्बरको नतिजा
ओहो ल
मालेपाटन 21,
powerful spike
volleyball training centre 14, 21-14।
21-14। सर्भिसमा मिलन राणा
भयो अनि मिलन राणा
यसपछि प्रतिस्पर्धी गर्ने खेलाडी साथीहरू तपाईँहरू पनि
जर्सी नम्बर 2 टुपी दाईको सर्भिस है। ल
दुईजनाको नाम छ है,
तयारीका साथ
टुप्पीको सर्भिस आयो,
भोसाज छ है, भोसाज अहिले बाहिर बसिरहेको छ।
बसिदिनु होला।
सन्जु विक्रम साईको प्लेसिङ। ओहो चान्समा डान्स हान्यो है ल। नम्बर 15-21, खाली ठाउँ भर्यो है।
कपाल छ है साथीहरू गेम।
ल पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर 16-22। यो दोस्रो सेट है साथी हो, यो दोस्रो सेट चलिरहेको छ। कुन कुन टिम छ ब्रो भन्नुभएको छ।
मिठो स्पाइकसँगै मालेपाटन अहिले आफ्नो नम्बर अन्तिम अन्तिम 23 रहेको छ भने भलिबल ट्रेनिङ सेन्टर 16, 23-16।
म बल्ल आज आएको, आजै सिद्धिन्छ है साथी। अब सेमी फाइनल दुईटा अनि फाइनल छ है साथी हो, यो लास्ट क्वार्टर फाइनल गेम हो है। ल है साथी हो, भलिबल प्रेमी खेल प्रेमी साथीहरूले लाइक गर्न नछुटाउनु होला है। हान्यो हान्यो, हान्न त हान्यो, आउट हान्यो है।
मिठो स्पाइक थियो तर बल आउट, जसको फाइदा भलिबल ट्रेनिङ सेन्टरलाई 17-23।
16-23। गलकोट पनि छ ब्रो भन्नुभएको छ।
है साथीहरू।
किरण परियार छैन ब्रो, छैन।
मनिष
अब भूपेनको टिम छ यसपछि खतरा।
यसपछिको प्रतिस्पर्धी खेलाडी साथीहरू हुनुहुन्छ
ल हान्यो हान्यो सन्जुले।
राइनिङ स्टार भर्सेस
बाबा बाबा खतरा हान्यो है। ल 24-17।
हलनचोक बिच प्रतिस्पर्धा गराउनेछौँ। तपाईँहरू पनि एकदम तयारीका साथ बसिदिनु होला।
ल राम्रो सर्भिस थियो, रिसिभ राम्रो हुन सकेन। चान्स बल एबिसी। ओहो ल नेटैमा झुन्ड्यो है। ल
मिठो स्पाइकसँगै दोस्रो सेट पनि आफ्नो हातमा पार्दै
सन्जु विक्रम शाहको तगडा बधाई छ है एबिसी भलिबल क्लब।
एबिसी मालेपाटनले हाम्रो प्रथम वार्षिक उत्सव समारोहलाई निम्तो गरेर दुवै सेट आफ्नो हातमा पारिसकेको छ
यसै गरी दोस्रो सेट पनि एबिसी मालेपाटनले हात पारेको छ। यहाँलाई धेरै धेरै बधाई छ। उहाँहरू सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। अब सेमी फाइनल खेल हुनेछ।
र हाम्रो निम्तोलाई स्वीकार गर्दै पोखरा भलिबल ट्रेनिङ सेन्टर पनि हाम्रो यो पहिलो वार्षिक उत्सव समारोहदेखि बाहिर सक्नुभएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। र 46 जनाले लाइक गर्नुभएको छ, यहाँलाई मुरी मुरी धन्यवाद छ है। Thank you so much.
उहाँहरू दुवै टिमलाई।